सीआईबी प्रहरीले समात्यो भने समाउने बित्तिकै यो सेमी करप्ट भाइरसले झ्याप्पै समाउँछ, भुक्लुकै ढल्छ मान्छे, उपचार गर्नलाई हस्पिटल लानै पर्छ। त्यो अरुण कुमार चौधरीलाई पनि लाग्या यही भाइरस हो, कृष्णबहादुर मगरलाई लाग्या भाइरस पनि यही हो, मिनबहादुर गुरुङलाई लाग्या भाइरस पनि यही हो। यो भाइरस लागिसके पछाडि पैसा भएको मान्छेलाई त्यो आरोप लगाएपछि जान्छ। यसको उपचार पद्धति सजिलो छ, हस्पिटलमा बस्ने, आरामले रुचेको खाने, सेन्ट्रीमा बाहिर मान्छे राख्ने, अनि केस डलमल गराउन सक्ने क्षमता भएकाहरूलाई प्रवेश दिने, होइन, केसलाई सपोर्ट गर्नेहरूलाई निषेधाज्ञा लाउने, अनि त्यस पछाडि गएर सेटिङ मिलाइसके पछाडि सरक जाने, अदालतमा लिएर गएर पेस भइसके पछाडि अदालतमा प्रमाण होइन, प्रमाणहरू कमजोर बनाउने, मुद्दा फितलो बनाउने, यी कामहरू गर्यो भनेदेखि यसरी चाहिँ साधनामा बस्नुपर्छ। त्यहाँ त्यो बस्ने बित्तिकै जब अदालत पुग्छ त्यो दिन फ्याट्टै निको हुन्छ त्यो रोग फेरि, अनि ठमठम हिँडेर घर जान सकिन्छ, ठमठम हिँडेर जान सकिन्छ।
भनेपछि आज महरा ठमठम हिँडेर जान्छन्।
अस्ति पनि हस्पिटल उता लाँदाखेरि लालालुकलुक भएको थियो, पुलिसले समातेपछि लालालुकलुक भयो होइन, सर्लकै गएको थिए।
इन्डिया भाग्दै थिए म्याराथन दौड जस्तो कुदेर,
हिजो कुद्दै गरे मान्छे थिए, अस्तिलाई बिरामी भए, अब छोडिदिने बित्तिकै फेरि उनी ठ्याक्कै निको हुन्छन्।
पहिलाकै रेसमा कुद्छन्।
यो त्यो एन्टी करप्ट भाइरस चाहिँ कस्तो हुन्छ भनेदेखि यो लाग्ने बित्तिकै झ्याप्पै मान्छेलाई लालालुकलुक बनाउँछ, छोड्ने बित्तिकै तपाईँको बिजुली निभे जस्तो करेन्ट छुटाएको जस्तो होइन। जब करेन्टको बत्ती बालिन्छ नि, झिलिमिली बत्ती थिचिने बित्तिकै तिलिमिली गरेर चम्किन थाल्छ, अफ गरिदिने बित्तिकै जस्ता तस्तै कहाँनिर बल्याएको थियो नि थाहा हुँदैन नि। हो त्यस्तै हो।
जस्तो विनोद चौधरी सीआईबीको बयान पश्चात निस्केर रवि लामिछानेमाथि त धरै काउन्टर दिए भने अलिकति पनि गलेनन् नि विनोद चौधरी, किन?
यो देशको पुरै संयन्त्रलाई विनोद चौधरीले काउन्टर दिन सक्छन्, कारण सबै विनोद चौधरीले कमाउँदै गर्दाखेरिका टुक्रा खाएका मान्छे हुन्। यिनले उनका घर गएर घिडगिडाएर पैसा नमागेर चुनाव खर्च नहालेको भए, विनोद चौधरीसँग पैसा नमागे भएदेखि विनोद चौधरीले यो कर छली गर्ने, पैसा स्याम्पिङ गराउने काम गर्न सक्दैनथे। यिनले खाइदिया हुनाले उनले खाइदिए पछाडि खाएको पैसा कहाँबाट निकाल्ने? दुःख गरेर कमाएको हो नि त, व्यवसायीको त कमाइ दुःख गरेर कमाइ हो नि त। दुःख गरेको कमाइ खाइदिन्छ भने पछाडि तिनकै भागबाट झिकेर लिएर खुवाउने त हो नि, होइन? त्यो दसैँमा चिठा खोल्ने मान्छेले चिठा के घरको सम्पत्ति बेचेर मान्छेलाई बाँड्ने हो र थोडी? पहिला चिठा खोल्ने दर्ता गर्ने हो, अनि चिठाका पर्चाहरू बेच्ने हो, बेचे पछाडि करोड उठाउने हो, अनि 7 लाखको चिठा बाँड्ने हो, 93ले त खाने हो त। हो त्यही हो विनोद चौधरी। यिनले खाइदिए पछाडि विनोद चौधरीले तीबाट पैसा निकालिदिया हो, तीबाट खाइदिया हो। अनि यी सबैले भ्रष्टाचार गर्नलाई भ्रष्ट बनाउन बाध्य बनाउने फटाहरू उसले चिनेको छ जम्मैलाई, ऊ किन डराउनु? अब उसलाई थुन्ने नै भयो भनेदेखि विनोद चौधरीले मैले फलानु मितिमा फलानुलाई यति करोड, फलानु मितिमा फलानुलाई यति करोड, फलानु मितिमा फलानुलाई यति करोड, त्यही करोड दिए पैसा मैले उठाउनलाई कर छल्या यति करोड भनेर उसले स्पष्ट रूपमा आ मारे मार काटे काटा भनिदियो भने यी बजियाहरूको त घरमा बास हुँदैन, जनताले त बातो लाउँछन् नि त। हो त्यही बातो लाउने भएको हुनाले घुस तिमीहरूले म घुसिया हो भने, म भ्रष्ट व्यापारी हुँ भने भ्रष्टाचार गर्नलाई सहयोग पुर्याउने मेरा मतियार अनन्य मित्रहरू त तिमीहरू नै हौ भन्न सक्ने हैसियत छ नि त।
होइन, पुरानाले लिए होला विनोद चौधरीसँग, एमालेमा हुँदा पनि पहिला उनले सभासद खाएकै हुन् समानुपातिकमा, काङ्ग्रेसबाट त दुई तिनचोटि, अहिले त प्रत्यक्ष जितेर पनि आए, तर रविले त खाएको छैन नि त विनोद चौधरीसँग पैसा।
रविले खाएको छैन भनेदेखि रविलाई संरक्षण गरिन्छ जति जम्मैले खाएछन् तिनलाई थर्काउँछु कि रवि हटा कि मलाई बचा भन्न पाइयो होइन? त्यो भन्ने आँट भएको हुनाले उसले भने। जस्तो अहिले म युट्युबमा नेताहरूलाई मजाले गाली गर्न सकेको छु नि, मलाई लिएर गएर पक्रेर राख्दा रहेछन्, मैले लगाइदिए आरोपमा तैँले कसरी लगाइस् भनेर सोद्धा रहेछन्, सोद्धा अहिले सोधिछन्, मैले जति आरोप लगाए पनि यिनले सुन्दा रहेछन्, यी सुध्रिने होइन रहेछन्। मैले मेरो बोली किन जोगाएर राख्नु पर्यो त?
जनताले यसरी बुझे भयो यो गठबन्धन, यो सरकार पनि फेलियर हुन्छ, काम गर्न सक्दैन।
यो त ग्यारेन्टी नि। यो मात्रै होइन भने अब आउने पनि बेल हुन्छ क्या।
यो सरकार छोडिदिनु न, अर्को सरकार आउँदैछ नि, त्यो पनि फेल हुने हो।
अब आउने पनि फेल हुन्छ।
त्यसको अब आउने सरकारको प्रधानमन्त्री जसले शपथ खान्छ नि, शपथ खाएकै दिन गाली गर्ला, मै आउँला।
जस्तो महरा पक्राउ परिसकेपछि मिडिया स्टन दरै भएको थियो, जताततै रविको यति हाई हाई समर्थन गरिरहेका थिए दर्शकहरूले, हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो महरा केही बेरमा छुट्दैछन्, के भन्नुहुन्छ?
महरा छुट्नलाई तपाईँको लिगली कानुनहरूलाई प्रक्रियाहरूको अलिकता अधुरा र छुट्न पर्ने लुज पोइन्ट भएका पात्रमै समात्यो कि भन्ने हामीलाई पनि शङ्का लाग्यो हो। र पनि सुरुवात नगरी अन्त्य हुँदैन, भ्रष्टाचारको सुरुवात गर्नु नै छ। सुरु नगरिकन एकैचोटि 50 त हुँदैन नि, 0 1 2 3 4 नै होला नि त नियमित जानलाई। भने पछाडि बरु एकै दिन 10 देखि 20 सम्म पक्राउ पर्लान्, 20 देखि 40 सम्म पर्लान्, त्यो भन्न सकिएला होइन। तर त्यो सुरु चाहिँ हुनुपर्छ भन्ने मान्यताले नै आम जनसमुदायहरूबाट सुरुवात भयो भने पछाडि त्यसको ताली बजाइएको हो होइन,
जस्तो अघिल्लो गृहमन्त्रीले पनि महरालाई जुन बयान लिएको थियो, उनले मौखिक बयान दिएका थिए, बयानमै छोडिएको थियो।
बयानमै छोडिदिएको थियो।
जब गृहमन्त्री चेन्ज हुने साथ चाहिँ किन कराप झ्याप पार्नु अनि फेरि मिडिया स्टन्ट गर्नु, अब फेरि किन छुटिहाल्नु, किन हतार गर्नु भन्ने कुरा पनि छ।
अर्को कुरा के भनेदेखि, एउटा कुरो के भनेदेखि अदालतमा चाहिँ गइसके पछाडि हुन त यो सेटिङको भएको हुनाले जनतालाई विश्वास छैन, त्यहाँ न्यायाधीशभन्दा ज्यादा फैसला व्यवसायीहरू भए। न्यायाधीशहरूको चाहिँ के हुन्छ भनेदेखि तपाईँको तथ्य प्रमाणले जुटेका तत्कालीन प्रमाणहरूलाई आधार मानेर कानुनको धारालाई पक्रेर यो यसअनुसार यसरी राख्न पर्ने हुन्छ भनेर अदालतले त्यहाँबाट बोल्ने हो। न्यायाधीश भइसके पछाडि न्यायाधीशलाई घरमा कसैलाई भेट्न दिइन्न र अफिसमा पनि उनी सुरक्षित ठाउँको पल्ला छेउको कुनामा कर्नरमा बसेर अध्ययन गर्छन्। भने पछाडि त्यो मिसिल अध्ययन गरेर मिसिलमा उल्लेखित कुराहरूबाट कानुनसँग म्याच गराउने काम न्यायाधीशको हो। कानुनसँग म्याच भए अनुसारको कानुनले तोके बमोजिमको चाहिँ फैसला सुनाउनु पर्ने न्यायाधीशको दायित्व रहन्छ। त्यही भएर न्यायाधीशलाई उनले जे इच्छा लाग्यो त्यही बोलिदिन्छन् भनेर भगवान् श्रीकृष्ण भने होइन। न्यायाधीशले कानुनले बोकेका कुराहरू कानुनमा भएका कुराहरूको जनताको हित संरक्षण र लाई उनले त्यो आधारमा बसेर न्याय फैसला गर्छन्, न्याय गर्छन्। अर्थात् त्यसमा सजाय तोक्ने, न्याय गर्ने, जरिवाना तोक्ने त्यो कानुनको दायराभित्र बसेर गर्ने हो र प्रमाणको आधारमा। फेरि त्यतिकै गर्न पाइँदैन। चित्तमा लाएर गर्नाले रञ्जन कोइराला दोहोरिएर जेल गए होइन। चित्तमा लाग्ने ठाउँ पनि छ, छन चाहिँ न्यायाधीशलाई दिए, त्यो चित्त जहाँ पाए त्यहीँ लगाइदिएर काम नहुँदो रहेछ, त्यो हुन्छ। त्यसले गर्दाखेरि न्यायालयलाई हामीले त्यसरी भन्न मिल्दैन। यसमा प्रहरीलाई पनि हामीले दोष दिन मिल्दैन, किनभने प्रहरीले पाए भएसम्मको प्रमाण आकर्षित भइसके पछाडि जसलाई पक्राउ गर्न जरुरत हुन्छ त्यसलाई गएर प्रहरीले पक्रन्छ र उनले त्यहाँ भएका प्रमाणहरू बटुल्छ। यो कारणले गर्दाखेरि यतिसम्म चाहिँ यो मान्छेले सजाय पाउनुपर्छ है भनेर कानुनमा भए अनुसारै यो सजाय चाहिँ उसलाई हुनुपर्छ, यो आकर्षित हुने काम यसले गरेको देखियो भनेर ल उसले भएका प्रमाणसहित राज्य न्यायाधीशलाई सुम्पिदिने हो अनि न्यायालयले त्यो प्रमाणको आधारमा फैसला गर्ने हो। हेर्नुहोस् है, सुन्नुहोस्, दोषी त किन नहुनु नि, वास्तविक सुन तस्कर भनेकै वर्षमान पुन होइन, 365 दिने पुन होइन, सत्ता छन्जेल सुन भनेर उसलाई मजाले लिए हुन्छ।
महरा दोषी होइन नि त, के लाग्छ तपाईँले? ठ्याक्क खुलाइदिनुहोस्।
राहुल महरा खेतालो हो, पछि काम जाने होला, उसलाई त्यो पेसामा लगाएको बाउले हो, कृष्णबहादुर महराले हो। नन्दकिशोर पुन आफैले पेसामा लगाएको हो ती दिपेश पुनहरूलाई। अहिले उनीहरू म्याचर्ड भए, अब काम गर्न सक्ने भयो, अनुभव भयो, आफै गर्लान् भिन्नै कुरो, तर त्यो पेसामा संलग्न गराएका बाउहरूले हुन्। र वास्तविक जसरी विनोद चौधरीका बाउ यो देशको व्यवसायी हो, त्यसै गरी तस्कर हुन् यिनीहरू बाउ बाउ नै तस्कर हुन् हो।
बाउखालहरू तस्कर, अनि रविले किन डन्डा चलाउन सक्दैनन्?
अब हामीले भने यो दोस्रो लेयरलाई छोइयो, छुन पर्ने पहिलो लेयर हो। पहिलो लेयरमा नपुगेसम्म हामीलाई रविमाथि शङ्कै हुन्छ। शङ्का भनेको पुग्न सक्दैनन् कि भन्ने कुराको हामीलाई आशंका रहन्छ होइन। र रविको काम फेरि गृह मन्त्रालयको काम हो नि त। फेरि रविको काम जति फाइल बनाएका छन् ती फाइलहरूमा आकर्षित भएका देशको द्रोह गर्ने मान्छेहरू, देशद्रोह गर्ने होइन, अपराध गर्ने, तस्करमा संलग्न हुने, जसले राज्यलाई हनन पुर्याएको हुन्छ त्यो व्यक्तिलाई कानुनको कठाघारसम्म लगिदिने मात्रै काम हो गृह मन्त्रालयको, फैसला सुनाउने काम होइन। फैसला सुनाउनलाई त प्रधानमन्त्रीले आफूले बुझेर यस्तो छ अरे भनेर भन्दाखेरि त साथीभाइका अगाडि भनेजी गरेर सदना बोल्दाखेरि होइन महान्यायालय होइन स्थापना गरेका छन् अदालतभन्दा नि मासतिर, उच्च प्रधान न्यायाधीश भनेर भनेको छु मैले प्रचण्डलाई। यो माधव नेपालको केसमा होस् चाहे हिजो रविको केसमा होस्,
अदालतभन्दा माथि प्रचण्ड छन्।
माथि उच्च प्रधान न्यायाधीश हो, प्रधानमन्त्री मात्र होइन उनको पद, न्यायाधीशभन्दा माथिलो उच्च प्रधान न्यायाधीश
त्यसो भए त नेपालका अदालतहरूमा डोजर लगाइदिए भइगयो नि त्यसो भए।
होइन हो। त्यही भएको हुनाले प्रचण्डलाई त्यो बोल्न जरुरत थिएन, त्यो पाइँदैन, किनभने कानुनले प्रश्न चिन्ह उठिसके पछाडि सम्बन्धित निकायहरू खडा गरेको छ राज्यले, त्यो निकायले गएर अध्ययन गर्छ, उसको अध्ययनमा कति दोष देखिन्छ, कति सजाय पाउनु पर्ने हो अथवा सजाय नै गर्न नमिल्ने हो भनेर फैसला गर्नलाई आधारहरू अदालतले टेकिन्छ। कानुनी राज्य भने त्यो हो। तर यहाँ जनताको विश्वास उडिया छ, किनभने आफ्नो पार्टीको भएको हुनाले मन्त्री र प्रधानमन्त्रीले चेकथुन गरेर ठुला भ्रष्टाचारीहरूलाई संरक्षण गरेर राखेकै हो होइन। अनि मन्त्री र प्रधानमन्त्री मन्त्रीको आदेशका कारणले अथवा प्रधानमन्त्री र गृहमन्त्रीहरूको हो भरोसामा बस्या हुनाले आफूले गर्ने कर्तव्य प्रहरीले नगरेको हो। समाचार लिएर गएर गर्ने काम त उसको त दायित्व तितो दिएको छ, नगरेको हो। न्यायालयभित्र फैसला व्यवसायहरू प्रवेश गराएकै हुन्, किनभने न्यायाधीश नियुक्ति गर्दाखेरि घुस खाइदिएपछि व्यथिति छ भनेर न्यायाधीशले भनेका छन्। अब त्यहाँ न्याय बोल्दाखेरि न्याय गर्दाखेरि आय नहुन सक्छ होइन, न्याय गर्दा आय भएन भनेदेखि पहिला तिरेको पैसा रिटर्न नहुन सक्छ। त्यो भएको हुनाले न्याय बेचेर कमाउनु पर्ने भएको हुनाले उनीहरू फैसला न्यायाधीश बन्न छोडेर फैसला व्यवसायी बन्दे हो। त्यो भएको हुनाले जनतामा यिनीहरूको विश्वास उड्यो।
जस्तो अब रविले अब केही गर्छु, भ्रष्टाचारीहरूलाई कुनै हालतमा पनि छोड्दिनँ भन्दै गर्दा जब महरा छुटे भने त रवि निर्णय भयो नि त। अब चेपुवामा परे रवि
त्यो होइन, त्यसरी निर्णय भएको भन्नु हुँदैन। जति फाइलहरूका नामहरू आएका छन् सबैलाई ल्याउँदै इन्भेस्टिगेसन गर्दै लिएर गइराख्यो भनेदेखि रवि लामिछानेको फैसला गर्ने काम होइन, पक्रेर बुझाउने काम हो। पक्रेर बुझाउन्जेलसम्म उनलाई तिमी कमजोर भयो भन्न पाइँदैन, हुँदैन, त्यो हुँदैन।
के अर्थ भएर ल्याउने अनि सेटिङमा चोख्याउने त झन् मजै भएन नि।
त्यो सेटिङमा हो, सेटिङमा चोकिँदै गयो
जनताहरूको चाहना छ सबलाई खोरमा हाल्नु पर्यो, भ्रष्टहरूलाई, भ्रष्ट नेताहरूलाई छोड्नै भएन।
पर्छ होइन। बालकुमारी हत्याकाण्डको फाइल लिएर आउनै पर्यो, भाउजूको अब भाउजूहरूको छताछुल्लो छन् ती युट्युब च्यानलहरूदेखि लिएर गएर उसा सार्वजनिक पदमा प्रश्न चिन्ह उठेका छन्, तिनलाई लिएर आएर छानबिनको कटारीमा ल्याउनु पर्यो होइन।
भाउजू त अझ भागिन इन्डिया पुगिन् भनिरहेछन्।
आउलिन् नि होइन, उनलाई रेड कर्नर नोटिस जारी हुँदाखेरि खोज्दा भेटिएन भने मात्रै भाग्या भन्नुपर्छ, नत्र म हिन्दुस्तान जाँदैछु भनेर हिँड्या मान्छेलाई खेता गएको मान्छेले खेता पुग्यो पुगेनसँग कुरो होइन, कहाँ गएको छ भनेपछि खेतमै गएको छ भन्नुपर्छ होइन। त्यो हुन्छ। उनी भोलि बिहान आज अहिले तपाईँले म या भाउजू बाघिन भनेर म बोलाउँला, अलि बेला प्लेनबाट खुद्रुक एयरपोर्टमा झरेर दुईटालाई अन्तर्वार्ता दिनु भनेदेखि तपाईँले यहाँबाट हालिसक्नु भएको होला, भाउजू त्यता आइसक्लिन्, अनि मलाई त्यो दुइटै भिडाएर मान्छेले के भन्छ होइन, आइसकेपछि के भन्ने होइन।
तिज मानेर घर आउलिन् नि त फेरि।
षड्यन्त्र हुन्छ राजनीतिमा, सुरक्षण खाँचहरू खोजेर हिँड्या हुन्छन् ती सबैको हुनाले जनतालाई यसको विश्वास नउडेको हो। किनभने यिनीहरू न्यायाधीश नियुक्ति गर्दाखेरि दलको कोटाबाट गरियो, त्यसकारण यिनीहरूले दलको कोटाबाट आएको मान्छेले होइन जनताको न्याय किन गर्छ, दलका मान्छेहरू त जोगाइहाल्छ भन्नेमा जनतालाई विश्वास छ होइन। अनि सत्तामा पुग्दाखेरि कुर्सी निर्य मन्त्रीको छ, गठजोडको सरकार छ होइन, पावरफुल सरकार होइन, त्यो सरकारका आफ्नै कुर्सी हल्लिने भए पछाडि टेन्सन कति लिनु मैले मात्रै एक दुईवटा भइहाल भनेर यी पदीय जिम्मेवारीका मान्छेहरूले पन्छिने गफ ठुलो गर्ने, तर त्यो ठाउँ जोगाउने काम हुनसक्छ होइन। प्रधानमन्त्री आफैले तपाईँ दुई स्टेप अगाडि बढ्नुहोस्, त्यहाँभन्दा माथि चाहिँ नजानुहोस् है भनेर एउटा लेयर राखिदिया हुनसक्ला गृहमन्त्रीलाई।
जस्तो अब तपाईँले न्यायालयभन्दा माथि अझै महान न्यायालय भनेको प्रचण्डको हातमा छ, उनै नै महान्यायाधीश हुन् भन्दै गर्दाखेरि
होइन होइन, उनी माथि छ होइन, उनी माथि त उनी त न्यायालय मुनिका हुन्, तर उनी न्यायाधीशभन्दा पनि माथि बसेर फैसला गराउँछन्। कुनै कुरा थाहा पायो भनेदेखि उनी पूर्ण रूपले त मैले भन्नु मिल्यो, मैले ठाडो आरोप लाउन मिल्यो नि प्रचण्डले नि घुसकाइछन् भनेर होइन, ओलीले पनि घुसकाएको छ भन्न पाइयो, तर पदीय जिम्मेवारीमा बसेका मान्छेले त त्यो भन्न पाइएन। जस्तो अस्ति प्रकाश ज्वालालाई जसरी दुईजना जनता के किशोरको हत्या भएको छ भन्ने शब्द प्रधानमन्त्रीको मुखबाट संसदमा उठे पछाडि अनि त्यसपछि न प्रधानमन्त्रीले हत्या भनेको चिजमा हत्यारो किन नसमात्या? हामीले बेजोडले बोल्न पायौँ नि, मैले मात्र लगाएको हो आरोप। त्यसकारण त्यो कुराहरू बोल्ने बेला प्रधानमन्त्रीले संयमता अपनाउनु पर्छ। त्यो छानबिन गर्ने निकाय प्रधानमन्त्री होइन, अर्कै छ, अर्काले छुट दियोस् या राखोस् मतलब भएन। राज्य सञ्चालन गर्ने मान्छेले राज्यका निकायहरूबाट होइन कार्य सम्पादन भएका कुराहरूमा प्रश्न चिन्ह उठाए के क्वेसन उठाएर बस्ने होइन। चित्त बुझेन भने स्पष्टीकरण सोध्ने हो उसलाई होइन। तर उसले गरेको कामलाई असर पर्ने गरी काम गर्न अप्ठ्यारो पर्ने गरी त्यहाँ मातहतमा राखेको कर्मचारीलाई राख्ने होइन नि। मातहतको कर्मचारीले गरेको कार्य सम्पादन चित्त बुझेन भने स्पष्टीकरण सोध्ने हो र पटक पटक गल्ती नै गरेको देखियो भनेदेखि उसलाई जगडातिर लिएर गएर हाल्ने हो अथवा बर्खास्तै गर्नुपर्ने छ भने बर्खास्तै गर्ने हो नि। त्यो पो अधिकार राख्नुपर्छ
जस्तो अब रविले जुन कृष्णबहादुर महरा सुनकाण्डको फाइल खोल्नु, अब यो बाँसबारी छाला जुत्ताको फाइल खोल्नु, यता तपाईँको बाल मन्दिरको जग्गाको फाइल खोल्छु भन्दै गर्दा यस्ता घटनाहरूले मुद्दा कमजोर गराउँदै गर्दाखेरि त रवि पनि जाल पासोमा परेका रहेछन्, रविले पनि काम गर्न नसक्ने रहेछन्, हतकडी लाए जस्तो भएन रविलाई भन्ने तर्क आउला नि।
हो होइन? त्यो भएन। एउटा कुरो के छ भनेदेखि तपाईँको यसरी समग्रमा करप्सन भइसके पछाडि सरकारमा गएर म काम गर्छु भनेर एउटा मन्त्रालयमा गएर एकजना मन्त्री दौडेर गएर खेती त्यो उही किसानले म डिपेन्डेन्ट हुन्छु भनेर नुन, जिरो, पिरो, माछा, मासु, तेल, भात, गहुँ, तोरी, गेडागुडी, दाल जम्मै म उत्पादन गर्छु भन्न थाल्यो भनेदेखि यो देशमा कसैलाई पनि ठाउँ पुग्दैन होइन, सबैलाई पुग्छ त त्यो, र त्यसबाट उसको प्रगति पनि हुँदैन र उसले फुर्सद पनि पाउँदैन होइन। भयो त्यो आफूलाई दैनिक उपभोग्य वस्तु जति म आफै उत्पादन गर्छु भन्न थाल्यो भन्दै त त्यो त सम्भव छैन नि त। हो, त्यस्तै गरी एउटा व्यक्तिले गर्ने होइन, जब तमाम समस्या आइसके पछाडि एउटा क्याटेगोरी बनाएर त्यो लेयरको सबैलाई आकर्षण गराएर अनि कार्य सम्पादन गराउनुपर्छ।
होइन, रविलाई त प्रचण्डले साथ दिन्छु भनिरहेको छ नि त, साथ दिँदैनन्, बाहिर मिडियाबाजी मात्रै गरे प्रचण्डले।
साथ दिएकै हो नि, गृहमन्त्री नै नियुक्ति गरिसकिन्छ नि त, कत्रो कुरो गरेर साथ नदिया भन्न पाइन्छ? रविलाई साथ नदिया प्रचण्डले, प्रचण्डलाई साथ नदिया रविले भन्न मिल्दैन, किनभने त्यो क्याबिनेट हो, क्याबिनेटको एउटा सदस्य रवि हो भनेदेखि होइन प्रचण्डलाई चाहिने सहयोग ल्यायो नि त हो। यो त प्रधानमन्त्री सिस्टम हो होइन। प्रधानमन्त्री सिस्टममा त प्रधानमन्त्रीलाई भयो त्यो जम्मै मन्त्री भने प्रधानमन्त्री हो त। उसले त रवि भने त गृहको लागि सहायक गृहमन्त्री, अर्थको लागि सहायक सहायता गर्न अर्थमन्त्री, त जम्मै प्रधानमन्त्री हो नि यो व्यवस्था त होइन। सबै क्याबिनेटमा प्रश्न उठाउनु पाइएन नि त, क्याबिनेटमा बैठकमा छलफल गर्न पाइयो, बैठकमा प्रस्ताव लिएर जाने हो। प्रधानमन्त्रीले हुँदैन भने प्रस्तावहरू जम्मै पास भएर गएको छ भने मन्त्री लिएर गएर क्याबिनेटमा लिएर गएर पेस गर्ने बेला अहिले यसलाई पेस नगर्नुहोस् भन्दै पछाडि सिद्धो गर्न पाइँदैन त्यहाँ। म नोट अफ डेसिसन लेख्छु होइन, यो चित्त बुझेन भन्न पाइँदैन प्रधानमन्त्रीसँग,
त्यसो भए रविले मिडियामा भनेअनुसार खुलेर काम गर्न चाहिँ सक्दैनन्, जाल झेल पासोमै छन्।
पाइँदैन। म होइन, उनले चाहेर गर्ने हो भनेदेखि यो मात्रै होइन, पहिला कानुनी संशोधन गरेर कानुनमा दायरै बनाएर अधिक भइसके पछाडि मासमा कारबाही हुने गरी एउटा क्याटेगोरीबाट तानिने गरी बाल मन्दिर खाने को बा उता खाने को बा के ललिता निवास खाने को सबको हल हुने एउटा निचोड निकालेर योभन्दा बाहिर गएकोलाई नगर्ने। यति सरकारी जग्गा कसैका नाममा कहीँबाट गएको छ भने त्यो स्वतः सरकारको हुने भनेर घोषणा गरिदिने बित्तिकै त मालपोत कार्यालय जिल्ला हुन्छ, जिल्ला पूर्जा हटाइदिए पछाडि त घरमा भएको पूर्जाले त काम गर्दैन नि त। त्यो गर्नुपर्छ नि सरकारले त, त्यो आँट गर्ने हो नि। एउटा एउटा मान्छे लिएर आएर पोल्ने र टोस्ने काम गरौँ भने त्यो स्टन्टबाज मात्रै हो क्या, हुँदैन त्यो। अनि त्यसलाई लिएर आएर पत्रिकामा देखाउने, टिभीमा देखाउने, उ गर्ने यो होइन। त्यो बोल्ने काम जनताको छोडिदिनुहोस्। जस्तो हामीहरूले कसैलाई रोजगारी दिए होइन छ युट्युबमा बोल्नेले, तर राज्यलाई युट्युबमा बोल्ने सुरेन्द्र केसी त्यो होइन, हेमन्त सेनाई को को छन् अब, खेमराज सेनाई, बोधराज नेउपाने जोसुकै हुन्, यिनीहरूले बिना पैसा युनिभर्सिटीमा सिटीमा लिएर गएर जनचेतनाको लागि चेतना जगाउनु होइन, शिक्षा दिनु भने त्यसको लागि राज्यले खर्च गर्नु परेको थियो भने बिना पैसाले खर्च गरिदिए अब चेतना जगाइदिएको छ होइन। सही बोल्यो गलत बोल्यो त्यो जनताले मूल्याङ्कन गर्ने हो। बोधराजले के बोलिरहेछ, ठिक बोलेको छ कि गलत बोलेको छ होइन, यो कसैको आशयमा बोलेको छ, के गरेको छ भन्ने कुरो त जनताले छुट्याउने कुरो हो नि। मैले सही बोलेँ कि गलत बोलेँ मलाई के मतलब, मलाई थाहा हुने कुरो हो। मलाई जे सही लाग्यो मैले त त्यही बोल्ने हो त। तर मलाई सही लागेको कुरो आम जनतालाई सही लाग्न सक्छ? लाग्दैन नि, होइन? उनले आफ्नो कुरो अनुकूल हेर्छ। मैले बोलेका कुराहरूलाई जनतालाई के गर्नु पर्यो भनेदेखि मैले चाहिँ यसकारण सत्य छ भनेर मैले तर्कसहित दिएर जनता कन्भिन्स गराएँ भनेदेखि त्यसमा मेरो विद्वत्ता हो। होइन भनेदेखि त जसले जे पनि बोल्छ, मैले जसलाई नि मनपर्छ, वा अस्ति खुकुरी हाने पनि ठिक गरौँ भनेर कमेन्ट आएको होइन भने मान्छेलाई खुकुरी हान्नु ठिक कुरो हो र।
जस्तो अब
तर नेताले अचाक्ली गरे हुनाले श्याम सापकोटाले खुकुरी हान्दाखेरि पनि छिनाल्नै पर्थ्यो भनेर भने त होइन। 20 लाख रुपियाँ पैसा दिएर मान्छे मार्छु भन्दाखेरि त्यो के बालकुमारी हत्याकाण्डमा 20 लाख रुपियाँ दियो भने चाहिँ जनता छोरो 20 लाख होइन, रिस उठ्यो, आवेग आयो होइन, हामी 20 लाख उठाउँछौँ, 60 लाख उठाउँछौँ, शेरचन्द अलि छेम हालिदिउँ भन्यो जनताले होइन। जनताले त त्यहाँ हिसाब गर्यो नि त, यिनीहरूलाई 10 लाख भने हामी 20 लाख दिन्छौँ, तर काट्न पाउनु पऱ्यो भन्यो हो नि त जनताले।
जस्तो अब पछिल्लो समय रविलाई जनताहरूले धेरै साथ दिइरहेछन्, उनले केही कदम सुरुवात राम्रो गरे भनेर समर्थन पाइरहँदाखेरि रासपाबाटै उपनिर्वाचन उठेका पूर्व एसपी रमेश खरेल अहिले रवि लामिछानेको विरोधमा खुब उत्रिरहेछन्, किन होला?
त्यो ठिक होइन। अब हरेक दिन उनले उठाउने सवाल कस्तो हुन्छ त्यो हेरौँला। जस्तो ऋषि धमलाले मान्छेहरू लिएर आउँदाखेरिका रविका विरुद्धका मान्छेहरू पनि लिएर आएछन्, रविका सपोर्टरका मान्छेहरू अलिक कमै होला। यो ऋषि धमला रवि विरोधी मान्छे मात्र लिएर आउँछ भनेर कमेन्ट गर्छ मान्छेले, तर रवि विरोधी सबै होइन नि। रविका कुराहरूमा विरोधी त कति छन् त। रविका विरोधी भने रासोपादेखि बाँकीको एमाले, माओवादी होइन, समाजवादी, काङ्ग्रेस सबै रविका विरोधी हुन् त। पुराना भनिएका दलहरू नयाँ दलका विरोधी हुन् त। त्यो त आफैमा होइन। चुनावमा जाँदा 18 जना कम्पिटिसनमा गइसके पछाडि त 17 एउटैले जित्ने त हो नि, जित्नलाई एउटा, आफू जित्न निम्ति बाँकीका 17 जना त खराबै देख्छ त मान्छेले।
होइन, किन कटाक्ष गर्ने? अघिल्लो चुनाव जितेको बेला त राष्ट्रले जित्यो भनेर रविको समर्थन गर्ने व्यक्ति आफै चुनाव हारिसकेपछि पार्टीको कुनै पद नपाइसकेपछि आक्रामक भए भन्ने रासपाकै मान्छेहरूले आरोप लगाइरहेछन् रमेश खरेलमाथि।
होइन, दुईजना त्यो हुँदैन। एउटा कुरो के छ भने जनताले भोट हाल्दैमा त्यो मान्छे सही र जनताले पटक पटक जिताउँदैमा सही हुने थियो र जनताले नजिताएको हराएको मान्छे चाहिँ खराबै हुन्छ भन्ने हो भने होइन, म पनि खराब मान्छे हुँ, जनताले मलाई हराएको हो, किनभने मलाई जनताले भोट नदिए मान्छे हुँ म, होइन भनेदेखि जितेको मान्छेमा शेरचन्द ओलीबाट किन सन्तुष्ट लिन नसकेका त जनताले? यिनीहरू त 5 पटक 6 पटक जति पटक उठ्यो त्यति पटक जितेका छन् त होइन। यी कहिले सिद्धिन्छन् र अनि देश बन्छ भन्ने आश गरेर बसिया छ त जनता।
तर रमेश खरेलको ठुलो आक्रोश छ रविमाथि।
रविमाथिको हिजोको गर्दाखेरि उनी पत्रकारको रूपमा प्रस्तुत भएको हुनाले म त्यति ठुलो कुरा मान्दिनँ, किनभने हिजो पत्रकारको रूपमा बस्दाखेरि पदीय दायित्वमा बसेका मान्छेहरूलाई ब्रुक ब्रुक उफ्रेर रवि आफैले गाली गर्थे त। त्यो दिन चाहिँ हामीले ताली पड्काएको होइन, रविले बोल्दा उडी उडी घुमी नाको डाँडो बाँचिने गरी हान्न मन छ भन्दाखेरि क्या मजाले भन्यो यिनलाई ठोक्नै पर्ने हो भनेर स्याबास रवि भन्ने त हामी नै हो होइन र?
टुडी खेलमा लगेर उडी उडी घुमी घुमी नाकका डाँडी भाँच्ने गरी।
यिनी जनताले चित्त बुझाएको थियो। तर त्यो आक्रोश जनताका निम्ति तिनीहरूले त्यो बोल्दाखेरि जनताको हटमा बिट गर्ने गरी जाने भएको हुनाले ऊ रविले त्यो बोलेको थियो भनेदेखि आज रमेश खरेलले रविका निम्ति त्यो बोले भनेर हामीले ठुलो कुरो यताउति भन्नु पर्दैन हो।
होइन, रासोपाका सदस्यहरूले त विरोध गर्नमा उत्रिसक्यो नि त रमेश खरेलको।
त्यो त जम्मै यो छोडिदिनु न त।
चुनाव पनि हार्ने, पार्टीमा अवसर नपाएर तिक्तता पोखे भन्छन्।
तपाईँको सुन्नुहोस्, एउटा कुरो सबै लिएर जाँदाखेरि त्यहाँ आफ्नो किसिमले चलिरहेका छन्।
रमेश खरेललाई चाहिँ किन पार्टीमा ठाउँ नदियो रासोपाले?
त्यो आफ्नै पाराको पार्टीगत आफूसँग सिस्टम एप्रोचमा बनिसकेका छैन, भर्खरै मान्छे जोडिँदैछन्, टेस्ट गर्न बाँकी छन्, कतिको कतिको त्यो हेर्न पर्ने छ। यी विभिन्न कुराहरूलाई त्यो पार्टीभित्रको संरचना बन्दै गरे पार्टीमा कहाँ कहाँ के के चिज भनेर बन्दै गरे घर कति फोहोर रहेछ भन्न पाइन्न, क्लियर भइसके पछाडि मात्रै सफा हुन्छ। त्यो बन्दै गरे घरलाई हामी त्यसरी नबनाउँ। अर्को कुरो के हुन्छ भने रवि लामिछानेलाई र जनतालाई के हुन्छ, मैले तपाईँलाई अहिले भन्दै थिएँ, मैले आज 3वटा क्यामेराले मलाई खिच्यो होइन भिडियोहरू। प्रश्न सोध्ने मान्छेले जुन हिसाबले क्वेसन सोधिरहेको छ, कहीँ मलाई आवेशै आउने गरी उराल्ने गरी मान्छेले क्वेसन सोधे आउँछ, म उर्लेरै जवाब दिए आउँछु।
होइन, कहीँ मलाई शालीन तरिकाले कसैले क्वेसन सोधेको हुन्छ, म त्यही शालीनतापूर्वक दिइरहेको हुन्छु। कहीँ गए पछाडि मलाई तर्कसहित मान्छेले लिएर आएर पोइन्टहरू डाटाहरू खोजेर गर्दै हुन्छ, म त्यहाँ संयम भएर बोलिरहेको हुन्छु। जसले डाटासहित खोजिरहेको हुन्छ र तथ्य र डेट होइन तिथिमितिसहित खोज्या हुन्छ, त्यो बेला हडबड भएर जथाभावी बोलाउँला कि भन्ने भएर म संयमित भएर बोलेको हुन्छु होइन। अनि सम्पूर्ण ज्ञान मैसँग हुन्छ भन्ने छैन र मैले बोलेका कुराहरू सम्पूर्णलाई मनपर्छ भन्ने छैन। अब तपाईँलाई एउटा टेलिभिजनमा रविलाई गाली गरेर आए, त्यहाँ दिनभरि गाली गर्छ त्यो रविको सब फ्यानहरूले। अर्कोमा गएर शेरचन्द्र शेरबहादुर र काङ्ग्रेसलाई गगन थापालाई गाली गरेर आए, रविलाई किन मुख चोडिस् भनेर। दुइटै गलत हो नि, रविले प्रमाण दिएन भने त्यहाँ भने।
तपाईँहरू जति यहाँ सुन्नु न,
अनि यतापट्टि आउँदाखेरि रविलाई गगन थापालाई गाली गर्दा काङ्ग्रेसले मलाई गाली गरिरहेको हुन्छ भने त्यही रासोपाका कार्यकर्ताले चाहिँ हो यो दाइले भनेको कुरो ठिक हो भनेर लेखिरहेको हुन्छ। उताको भिडियो फेरि एक घन्टा पछाडि हेर्छ, एकछिन पछाडि चित्त बुझाएको थियो यो दाइले भनेको कुरो ठिक छ भनेर उतापट्टि भन्ने बेला रविका विरुद्ध बोलेको शब्द झटकाना पर्ला, यो पनि फट्टै रहेछ, यो पनि झोले नै रहेछ फलानु पार्टीको भनेर राखिदिइहाल्छ। त्यो कसले सेक्छ?
होइन तपाईँहरू यहाँ सुन्नु न, तपाईँहरू जतिको मान्छेले सामाजिक सञ्जालमा कमेन्टमा आएको सपोर्टको सेन्टिमेन्ट क्याच गरेर त बोल्नु भएन नि त। के हो सत्य तथ्य के हो त्यसकै पक्षमा बोल्नुपर्छ क्या, सत्यको पक्षमा बोल्ने हो नि त।
त्यो होइन, त्यो बोलेकै छैनौँ नि हामीले त्यो बोलेकै छैनौँ नि, त्यो बोलेकै छैन नि। त्यसमा त हामीले कसरी गरेको छ, हामीले भ्याएसम्म र हाम्रो विवेकले सुन्नेसम्मको हामीले, म रविको झोले भएर बोल्ने होइन नि त। रविले सुरु गरेको काममा राम्रो काम सुरु गर्दाखेरि मैले ताली पड्काएर रविले गो एहेड नभन्ने, चाहे त्यो अब यो देशमा समृद्धि आउने गरी राष्ट्रवादका हिसाबले बोल्दै गर्दाखेरिका शब्दमा मैले गाली गर्ने हो। अस्ति मैले गगन थापाले सदनमा बोलेको कुरा जनताको प्रतिनिधिले बोल्न पर्ने कुरै त्यही हो, रेकर्ड योग्य शब्द बोलेको छ नि त। हरेकको कारबाही गरौँ, यो व्यथिति नराखौँ, अन्त्य नगरौँ भनेर बोल्दै गर्दा र गगन थापाले बोलेको कुरो चाहिने शब्द त्यही त हो नि, त्यसैका निम्ति सडकमा लडे होइन, त्यही शब्द बोलेको छ। र पनि मैले विरोध गरेँ, किन? किनभने यो राम्रो शब्द प्रयोग गरेर लाटना लिएर गएर रविलाई ठोक्काउने गरी हिर्काएको छ। अनि कुचो पनि राम्रै चिज हो, डाडु पनि चाहिने चिजै हो, दुइटैले व्यक्तिको थाप्ला हिर्काए पछाडि त रिस उठ्छ नि।
तर गगन थापालाई त आलोचनाको पात्र बनायो नि त त्यो संसद भवनमा बोलिसकेपछि के तपाईँ त राम्रो बोल्नु भएको थियो गगन थापाले भन्दै हुनुहुन्छ।
हो, आलोचना त किन हुँदैन हो नि। डाडु राम्रै चिज हो किन, तपाईँले हामीलाई खाँचो पर्ने चिज होइन, कुचो पनि तपाईँलाई मलाई खाँचै पर्ने चिज होइन।
अह अह अह
हो, त्यो चिजले कुचोले कसिएर लगायो, डाडुले तरकारी चलायो भने पो त्यसले राम्रो काम गर्यो त।
अह
अनि तपाईँको टाउकोमा आएर डाडुले नि हिर्कायो, कुचोले नि हिर्कायो भने त्यो राम्रो हो त।
अह
अनि गगन थापाले यी सबै भ्रष्टहरूलाई कारबाही गरौँ, निलम्बन गरेर कारबाही गरेर नि गरौँ, चाहिए त्यो गरौँ, गर्नै पर्छ र यो सहकारी ठगलाई पनि ठोकौँ भनेपछि यो अगाडि भनेका कुराहरू ब्याकग्राउन्ड भए, भन्न खोजेको कुरो रविलाई ठोकौँ भने पनि कुरो त्यो भएर पो कमेन्ट गर्नु पर्यो हो त होइन।
अह अह अह
रविलाई भन्न निम्ति राम्रा कुरा पहिला राखेर सिराना लिएर गएर लड्ने कुरो राख्नु पाइन्छ,
अह सबैलाई गरौँ, सबैलाई छानबिन गरौँ, त्यो त ठिकै हो त नि।
सबैलाई छानबिन गरौँ भन्दै लिएर जाने। अनि त्यस पछाडि अनि आशय चाहिँ लिएर गएर यसलाई चाहिँ ठिक गरौँ पहिला भन्ने भयो भने त्यसलाई राम्रो मानिँदैन।
अह अह
किनभने नेपाली काङ्ग्रेसले रविलाई विरोध गर्नलाई काङ्ग्रेसको केन्द्रीय समितिको आकस्मिक बैठक बसेर काङ्ग्रेसमा आवाज उठेका मान्छेहरूलाई कम्तीमा पार्टीको सदस्यबाट त निलम्बन गर्न सकिन्छ नि, सांसदबाट हटाउन नसकिएला, कुनै एउटा व्यक्तिको व्यक्तिगत अधिकारबाट हनन गर्न नसकिएला, तर दलको विधान अन्तर्गत तेरो क्लियरेन्स नहुन्जेलसम्म चाहिँ त निलम्बनमा छस् है, त्यहाँबाट त सही भइस् भनेदेखि तेरो पद जस्ताको तस्तै।
अह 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 अह
त्यहाँ त जनताले सर्भिस लिन जाने होइन नि त पार्टीको पद।
अह
केन्द्रीय सदस्यबाट नेपाली काङ्ग्रेस के जनताले नागरिकता बनाइदिनुहोस्, सिफारिस गर्नुहोस् भनेर जाने त होइन। भनेपछि त्यो पद जाबो पनि निलम्बन नगरिराख्नेले अनि यहाँ आएर चाहिँ ठुलो कुरो गर्ने अर्काको बारेमा पाइँदैन नि।
विनोद चौधरीहरू आरजु देउवाहरू जोगाउन कसरतमा उत्रेका हुन् त गगन थापाहरू काङ्ग्रेस पार्टी नि।
विनोद चौधरीलाई त जोगाउने गरी पक्राउने जोगाउने गरी गरेको छ होइन, कृष्णबहादुर महरालाई जोगाउने गरी पक्राउ गरेको छ होइन। किनभने
विनोद चौधरी त पक्राउनै पर्या होइन।
जा फितलो प्रमाणका साथ मान्छेलाई ठुलो हल्ला प्रमाण फितलो बनाएर समातिन्छ, त्यसले क्लिन चिट दिने हो मात्रै हो, त्यसले अर्को विपक्षले पाउने भनेको अर्कालाई डामेर छोड्ने मात्रै हो, टुङ्गोमा पुग्दैन।
अह अह
टुङ्गोमा पुग्नलाई पर्याप्त प्रमाणहरूलाई जुटाएर थप भएसम्मको पनि जुटाएर अनि सम्पूर्ण फाइल पुगिसके पछाडि कम्तीमा अदालत गए पछाडि न्यायाधीशले दायाँ बायाँ लाग्न नसक्ने गरी ट्र्याक बनाएर लिएर गएर मुद्दा दर्ता गरेर लिएर जाने हो भनेदेखि अनि कसैको बाउको तार चल्दैन।
अह
अनि जसरी नै कुनै न कुनै दिन कोही न कोही जसरी पनि फस्छ, ग्यारेन्टी छ, जसले गलत गर्छ भन्ने कुरा ग्यारेन्टी भयो भने मात्रै सुशासन भएको अनुभूति गर्छ जनताले। अब समातियो, समातियो भनेर 2 दिन समाचार बनायो, 4 दिन युट्युबमा गएर बोलो, 5औँ दिन त्यो फर्केर घर आउँछ, बाटोमा भेट्दा कुट्ला भन्ने कि फेरि बोलिहाल्यो, फेरि त आउँदैन।
रोग उपचार गर्न गए जस्तो भयो, सध्य भएर आए जस्तो होइन, हस्पिटल भर्ना हुने, सर्लक्क घर आउने, पुरानो बिमार निको पार्ने।
अनि घर आउने। त मैले भनिसकेको छु, नेपालमा एउटा भाइरस उत्पन्न भएको छ। त्यो भाइरसको नाम चाहिँ मैले अङ्ग्रेजीबाट राखेको छु semi corrupt virus.
Semi corrupt virus.
Virus करप्टकै नयाँ शब्द हो होइन, सेमी उस्तै उस्तै देखिन्छ, भ्रष्टाचार जस्तै देखिने भएको हुनाले यसलाई भ्रष्टाचार भाइरस भन्छु मैले होइन। यो सेमी करप्ट भाइरस चाहिँ कस्तो हुन्छ भनेदेखि सबैभन्दा धनी मान्छे हुनुपर्ने, उसले गलत काम गरेको हुनुपर्ने, उसका विरुद्ध सरकारमा पहुँच भएका मान्छेहरू टन्नै हुनुपर्ने होइन, त्यस्तो मान्छे सुन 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 त्यो टन्नै हुनुपर्ने, अनि त्यस पछाडि गएर उसलाई संरक्षण गर्ने सत्ताधारीहरू हुनुपर्ने।
हतकडी नलाग्ने, हिरासत जानु नपर्ने।
त्यस्तो बेलामा उसलाई आरोप लाग्यो भने र